मलाई आफ्नो पर्सनल भन्नुहुन्छ भने चाहिँ यो जे भयो ठिकै भयो क्या। यो टाउको दुखाइ दुखाइ नमिल्नेसँग होइन, मिल्छु चाहिँ भन्ने काम व्यवहारै नमिल्नेसँग त लामो समयसम्म बस्न सकिन्न थियो। 12 दिनमै टुङ्गियो, त्यो नै राम्रो।
उज्यालो नेपाल पार्टीका नेता डाक्टर महेन्द्र लावती यति बेला निर्वाचन आयोगमा भेटिनु भएको छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धेरै धेरै धन्यवाद।
रासोपासँगको तपाईँहरूको मिलन भन्ने कुरा आइराखेको थियो, 12 दिन 13 दिनमा त्यो टुटिसकेपछि आज निर्वाचन आयोगमा तपाईँलाई म भेटिराखिरहेको छु, यो के प्रयोजनका लागि हो डाक्टर साहब?
हामीले यो अब आज र भोलि चाहिँ समानुपातिकको लिस्टहरू मिलाउनु पर्ने छ। अब रासोपासँग हामी एकता जुन प्रक्रिया सुरु भएको थियो त्यो अब अन्त्य भएपछि त्यो समानुपातिकताको सवालमा मिलाउनुको लागि आज हामी यहाँ आएका हौँ।
रासोपासँग मिल्नु भएर यो छुटेपछि त म्यासेज अलिक राम्रो गएन नि तपाईँहरूको, के भन्नुहुन्छ यसलाई?
त्यो मेसेज चाहिँ जुन तरिकाले हामी अगाडि बढिरहेको थियौँ बिचमा रोकियो र डेफिनेटली तपाईँले भन्नुभएको जस्तै के नेगेटिभ मेसेज चाहिँ छ। तर अब त्यो मेसेजलाई अब हामी रासोपामा बसेर र हामीले बस्ने अन्तिमसम्म पनि रहिरहने, एकपल्ट गइसकेको अब रहिरहने भन्ने हाम्रो जुन चाहिँ ऊ थियो, हिसाब थियो, उहाँहरूले नै एकलौटी रूपले चाहिँ यो एकता अन्त्य भएको भनेर घोषणा गर्नुभयो। अनि त्यसपछि हामी चाहिँ अहिले बाध्य भएर यो अब उज्यालो नेपाल पार्टीलाई रिभाइभ गर्न आएको छौँ। र अर्कोतिर चाहिँ अब हाम्रै साथीहरूको पनि ठुलो समुदायको डिमान्ड चाहिँ रासोपासँग जानु सकिँदैन, किनभने उनीहरूले अहिले मुखले मुद्दाहरू मान्छु भने पनि अन्ततोगत मुद्दाहरू मान्दैनन् भन्ने। अनि त्यसको सेक्युरिटीको लागि हामीले चाहिँ लिखतमा ल्याउँ, पूरक सहमतिमा चाहिँ मुद्दाहरूको कुराहरू ल्याउँ भनेको उहाँले मौखिक रूपमा चाहिँ मान्नुभयो। एउटा मिटिङमा वार्ता टोली बस्दाखेरि हामीले लेखेको माइन्युटिङमा पनि सही गर्नु चाहिँ भयो, तर पूरक सहमति पछि ल्याउन चाहिँ आनकान गर्नुभएको हुनाले त्यसरी चाहिँ वार्ता एकता तोडिएको भनौँ न।
रासोपाबाट आइराखेको कुरा चाहिँ तपाईँहरूको डिमान्ड चाहिँ अत्यन्त दिन प्रतिदिन बढेको बढेकै भयो। अझ चाहिँ वरिष्ठ उपसभापतिदेखि लिएर महामन्त्रीदेखि लिएर पार्टीको नाममै उज्यालो चाहियो, हरेक कुरा आयो, त्यो भएर थेक्न सकिएन भन्ने कुरो त आइराखेको छ नि रासोपा पक्षबाट सर।
होइन, त्यो उहाँहरूको गलत प्रचार हो। यो भाष्य निर्माण गर्नुमा, मिडिया ट्रायल गर्नुमा चाहिँ उहाँहरू खप्पिस हुनुहुँदो रहेछ। पहिलो 14 गते जुन चाहिँ सहमति भयो त्यतिखेर उहाँले कुलमानजीलाई नम्बर 2 बरियातमा राख्ने भनेको अनि महामन्त्री पनि दिने भनेको होइन, नत्र भने त्यति पनि नगरिकन त उज्यालो नेपाल पार्टी किन रासोपामा मिसिनु होइन, त्यो त उ थियो नि त।
हजुर।
तर उहाँले त्यसपछिको 3-4 दिन त उहाँहरू बस्ने वार्तामा बस्ने मान्नु भएन। पछि 3-4 दिनपछि वार्तामा बस्दाखेरि चाहिँ होइन त्यो हामीले कहाँ भनेको थियौँ र कुलमानजीलाई अगाडि राखेको त उहाँको अल्फाबेटमा क अगाडि परेकोले राखेको भन्ने त्यस्तो बच्चा बच्ची तर्कहरू ल्याउन थाल्नुभयो क्या। जबकि त्यो 14 गतेको सहमतिमा त्यो सबै उहाँहरूले मान्नुभएको थियो। उहाँहरूको चाहिँ मुखले एउटा भन्ने, लिखतमा चाहिँ नदिने नगर्ने चाहिँ बानी रहेछ। त्यसले गर्दा उहाँहरूले चाहिँ प्रत्येक दिन जस्तो चाहिँ अब अगाडि चाहिँ दिने, पछाडि चाहिँ घटाउँदै जाने उहाँहरूको प्रवृत्ति रहेछ, बानी भनौँ न, उहाँहरूको पुरानै बानी होला जस्तो मलाई लाग्छ।
अब के छ, उज्यालो नेपाल पार्टी एक्लै चुनावमा जान्छ कि के गर्नुहुन्छ? चुनाव पनि अब यो नोमिनेसन पनि निकट छ होइन, के छ सर तयारी?
अब हामी विभिन्न ग्रुपहरूसँग छलफल गर्दैछौँ होइन, कसैसँग अब समानुपातिक अब लिस्टमा पनि मिलाउन सकिन्छ, आज र भोलि म्याच छ। त्यसबाहेक अब वकिलहरूसँग विभिन्न सल्लाह गर्दैछौँ कि अब कानुनविदहरूले चाहिँ हामीलाई चाहिँ अब रासोपामा गएर हाम्रो लिस्ट पनि रासोपामा आएको भन्ने प्रष्ट छरपष्ट छ, पछि अब रासोपादेखि निस्किएको पनि छरपष्ट छ। त्यसले गर्दा त्यो हाम्रो रासोपामा गएको हाम्रो लिस्टको भाग चाहिँ हामीले त्यो चाहिँ पाउँछौँ, पाउनुपर्छ भन्ने त्यो कानुनी सल्लाहहरू पनि आएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब कुन चाहिँ उपयुक्त बाटो त्यसअनुसार हामी जान्छौँ। विभिन्न दलहरूसँग हाम्रो छलफल भइरहेछ।
जस्तो तपाईँकै पनि नाम त रासोपाको लिस्टमा त छ नि त होइन, त्यो भएर त्यो कानुनी जटिलता के छ त्यसमा?
त्यसमा चाहिँ अब रासोपाले चाहिँ मेरो नाम नसोधिकन राखेका रहेछन् होइन।
हजुर।
अब त्यसमा त मेरो असहमति प्रष्टै रूपले देखेँ। अब कानुनी जटिलता भनेको पनि कस्तो रहेछ भने अब कानुन चाहिँ कानुनको बाह्र सिंगी के हुन्छ भनेर भनिन्छ नि, अब एउटा लेखिएको हुन्छ, त्यसको इन्टरप्रिटेसन अब कसले कर्मचारीले कसरी गर्छ, अदालतले कसरी गर्छ भन्ने कुरो हुन्छ। त्यसले गर्दा त्यसमा अब अहिले नै यो नै भन्न सकिएको छैन।
डाक्टर साहब, जस्तो तपाईँहरू सबै मिल्दाखेरि अब रविसँग चाहिँ बालेन पनि गएर मिलिरहेको थिए, त्यो पछाडि उज्यालो नेपाल पार्टी पनि मिसिँदाखेरि वैकल्पिक र नयाँ शक्ति चाहनेहरू चाहिँ एक भएर आयो, जनतामा एउटा पोजिटिभ म्यासेज चाहिँ गइरहेको थियो। त्यो चाहिँ 12 दिनमै टुट्दाखेरि एउटा खल्लो चाहिँ भइरहेछ क्या, के भन्नुहुन्छ?
होइन, त्यसमा निश्चित रूपले तपाईँले भन्नुभएकोमा केही सत्यता छ, तर त्यो नयाँ पार्टी भन्नाले अब रविको पार्टी पनि अब 3 वर्ष पुरानो पार्टी हो रासोपा, होइन, त्यो तुलनात्मक रूपमा।
तुलनात्मक रूपमा
र अब उहाँहरूले क्लेम गरेर जस्तो अब उहाँहरूको अब पहिलाको चुनावमा जुन मत एउटा आकर्षण थियो त्यो 1-2 वर्षमै मत खस्किसकेको थियो क्या। जस्तो इलामकै चुनावमा अब हामीले 12,000 झन्डै 12,000 पाउँदाखेरि उहाँहरूले 5,000 मत पाउनुभएको थियो कि। त्यसले गर्दाखेरि अब यो जनताले चाहिँ कस्तो छ भने अब हामी तुलनात्मक रूपले उहाँलाई नयाँ भनौँला, एमाले काङ्ग्रेसभन्दा नयाँ होलान्, तर जनताले चाहिँ चुनावी हिसाबले हेर्दा रहेछ क्या। यो अगाडिको चुनावमा कसले जित्यो, नेपालको चुनावी प्रवृत्ति त्यो एन्टी इन्कम्बेन्सी भन्छ। पहिलो चुनाव एउटा चुनावमा जितेको उम्मेदवारहरू प्राय जसो, सबै त होइन, अधिकांश चाहिँ दोस्रो चुनावमा हार्छन् क्या। त्यसले गर्दा चुनावी हिसाबमा उहाँहरू पुरानै हो, एकपल्ट जितेका साथीहरू पुरानै हुन्। त्यसले गर्दा त्यो अब जनताले चाहिँ उहाँले नयाँ भाष्यको फाइदा लिनु खोज्नु भएको छ, आफू एक्लैले नसकेर अब बालेनलाई लानु खोज्नुभयो, हामीलाई लानु खोज्नुभयो। तर अब त्यो बाहिरी बजारी हल्ला, बालेन पनि सन्तुष्ट छैनन्, अब कुन दिन निस्किन्छन् भन्ने पनि हल्ला छ। अब कहाँसम्म सत्य त त्यो उहाँहरूलाई नै थाहा होला होइन। तर अब त्यो त्यस प्रकारको नयाँ भनेको के, अब हामीले काङ्ग्रेस एमाले भन्दा नयाँ भन्नु खोजेको कि चुनावी हिसाबमा नयाँ?
यो चाहिँ एउटा समय पनि एकदमै छोटो भएको हिसाबले उज्यालो नेपाल पार्टीले अब चुनावमा जाँदाखेरि कस्तो हैसियत पाउला, अर्थात् के छ तपाईँहरूको आकलन चाहिँ?
अब हामीलाई निश्चित रूपले यो 10-12 दिनमा हामीले गतिविधि गर्नु पाएनौँ, त्यो टाइम छ। तर अहिले पनि हामीले ढङ्ग पुर्यायौँ भने उज्यालो नेपाल पार्टी चाहिँ यो देशको पार्टी बन्न सक्छ। किनभने हामी सबै प्रकारका मान्छेहरू छौँ, दलितहरू हुनुहुन्छ, थारूहरू हुनुहुन्छ, आदिवासी जनता, मधेसीहरू हुनुहुन्छ, खस आर्यहरू हुनुहुन्छ। तर त्यसको दाँजोमा म तपाईँलाई रासोपाकै कुरा गर्छु। रासोपा र बालेनको भोट बेस भनेको चाहिँ पहिला उहाँहरूले मधेसमा पनि जित्नु भएन, आदिवासी जनजातिको ठाउँबाट पनि जित्नु भएन, होइन, दलितहरूले पनि भोट दिएनन्। उहाँहरूको भोट बेस भनेको खस आर्य थियो, होइन। उहाँहरू त्योभन्दा बाहिर जानु सक्नुहुन्न यसपालि पनि। त्यसले गर्दा उहाँहरू पहिलो त अस्ति जितेका उम्मेदवारहरू हार्ने आधीभन्दा बढीले हार्छन् यसपालि नेपालको चुनावी ट्रेन्डलाई हेर्ने हो भने। दोस्रो, अब हामी गइदिएको हो भने चाहिँ उहाँहरूको पार्टी राष्ट्रिय बन्न सक्थ्यो। अहिले पनि जस्तो उहाँहरूको लगभग 60% केन्द्रीय सदस्य चाहिँ एउटै जातिका छन् र वास्तविक रूपले एकल जातीय पार्टी नै जस्तो देखिन्छ नै हो, होइन। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ बढ्ने ठाउँ छैन। अब हामी चाहिँ बढ्ने ठाउँ प्रशस्त छ। अब त्यो समयलाई यो समयमा हामी कसरी चाहिँ बढाउँछौँ त्यसमा भर पर्छ।
तपाईँहरूले फेरि आफ्नै पार्टी सुरु गर्दै गर्दाखेरि हिजोका उज्यालोका चाहिँ नेता कार्यकर्ताहरू फेरि रविसँगै बसे धेरैजसो भन्ने पनि एउटा पङ्क्ति बसे भन्ने पनि कुरा आइराखेको छ, के हो सर यो?
अनि त्यस्तो पङ्क्ति छैन, एक दुईजना अपवादको रूपमा त जहाँ पनि हुन्छ, होइन। को को चाहिँ गएको छ त यहाँ? त्यो होइन, रिमा विश्वकर्मा गएकी छैनन्।
होइन, रिमा विश्वकर्मादेखि लिएर अरू अरू सबै
त्यो एकदम यो मिडिया ट्रायल यो चाहिँ रासोपाले सुरु गरेको हल्ला हो। रिमा विश्वकर्मा हिजो त्यहाँ हामीसँगै म एउटै गाडीमा गएर हामी पार्टी अफिसमा गएर त्यो के अरे पार्टी सेन्ट्रल कमिटीको मिटिङ बस्यो, त्यसपछि त्यो प्रेस कन्फरेन्स भयो, होइन। यो यस्तो हल्लाहरू चाहिँ बढी चाहिँ रासोपाले निकाल्दा रहेछ अस्तिदेखि पनि, होइन। त्यसले गर्दा यो रासोपाले लिक गरेको मिडिया ट्रायलमा चाहिँ विश्वास नगर्नुहोस्, भोलि त्यो आफै प्रष्ट हुनेछ। अधिकांश हाम्रो साथीहरू अपवादको रूपमा त एक दुईजना नजाला भन्नु सकिन्न, त्यो रासोपा छोडेर पनि हाम्रोमा पनि आउनुहुन्छ, होइन। त्यो दोहोरी चल्छ, तर त्यो बढी चाहिँ मिडिया ट्रायल नै। अहिलेसम्म तपाईँहरूले रासोपाद्वारा सञ्चालित मिडिया ट्रायलमा सत्यता के पाउनुभयो त?
एकदमै डाक्टर साहब, तर यो जसरी चाहिँ एकता भनियो नि, अब सोकल्ड चाहिँ जसरी मिडियामा बाहिर आयो, सुदन गुरुङले जसरी चाहिँ त्यो एक किसिमको हस्तक्षेप गरेर मिलायो भन्ने कुरा थियो, त्यो एउटा बाध्यकारी मिलन थियो कि के थियो त त्यो? अब त्यसको पनि समीक्षा त हुनुपर्ला नि।
अब त्यसमा चाहिँ के चाहिँ अब केही न केही मात्रामा चाहिँ त्यहाँ चाहिँ कस्तो त्यो दिन कस्तो चाहिँ वातावरण बनाइएछ भने जस्तो सबै जेनजीहरूलाई, सुदन गुरुङको टिम, रक्षा बमको टिम, अन्य जेनजीहरूलाई त्यहाँ थुपारिएछ।
अनि त्यहाँ चाहिँ सबै जेनजीको माग यो हो भन्ने चाहिँ भान पारिएछ होइन, तर त्यो चाहिँ गलत। किनभने पछि चाहिँ मलाई एकजना जेनजीले मलाई फोन गर्नुभयो, होइन तपाईँहरूले यो के गर्नुभएको भनेर भन्नुभयो। अनि मैले त्यो जेनजी साथीलाई होइन त तपाईँलाई देखेको थिएँ त त्यहाँनिर तपाईँहरूको सक्रियता जस्तो होइन, हामीलाई त तपाईँहरू हुनुहुन्छ भनेर हामी आएको भनेर भन्नुभयो क्या। यहाँ चाहिँ एकदम चाँजो पाँजो चाहिँ सबै जेनजीको यो असर छ, माग छ भन्ने चाहिँ झुक्याएर बोलाइएको रहेछ कि त्यो जेनजी साथीहरूलाई पनि। अनि उहाँहरू चाहिँ अब हामी छ भनेर पुग्नु भएको रहेछ। अब त्यही भने होला नि त, फला फला सबै आएका छन्, मिल्ने वातावरणमा तपाईँहरू पनि आइदिनुहोस् भने अब हो भनेर सबै पुगेको रहेछन्। त्यसले चाहिँ अब हाम्रो टिमलाई पनि कुलमानजी आदि इत्यादिलाई पनि सबै जेनजीहरूको माग यही रहेछ भन्ने त्यस किसिमको भ्रामक वातावरण चाहिँ क्रिएट गरेको रहेछ र त्यसले डेफिनेटली रूपले एउटा प्रभाव चाहिँ पार्यो र त्यो प्रभाव अनुसार एउटा निर्णयमा चाहिँ हाम्रो नेतृत्व पुग्यो। तर त्यो अहिले चाहिँ हामीलाई अब हामीले रियलाइज गरेको छौँ, अब पहिला गरेको भुलबाट सिक्दै अगाडि बढ्ने हो होइन।
हजुर, तपाईँहरूले खास गरिकन हिजोको दिनमा अब खास गरिकन नेपालमा पछिल्लो समयमा जल्दो बल्दो रूपमा उठिरहेको पहिचानको आन्दोलनमा अग्रभागमा रहेर तपाईँहरू अगाडि आएको र त्यो लिगेसीबाट आउनुभएका व्यक्तिहरूले चाहिँ यो धर्मनिरपेक्षता, सङ्घीयताको पक्ष, समावेशिताको पक्षमा एउटा पूरक सम्झौता पनि खोजिराख्नु भएको थियो रासपासँग।
त्यो हिसाबले
त्यो के हो? त्यो पनि चाहिँ अलमलमै टारिराखिएको थियो कि के थियो त्यसको वास्तविक अवस्था? तपाईँले स्ट्याटसै लेखेर भन्नुभएको थियो यसमा काम भइरहेछ भनेर।
निश्चित रूपले त्यो वार्ता हुनु अगाडि पनि म त उता पाँच थरमा थिएँ, ताप्लेजुङमा थिएँ, कुलमानजीले फोन गरेर वार्ता हुँदैछ भनेर भन्नु सुझाव माग्नुहुँदा मैले मुद्दा चाहिँ क्लियर हुनुपर्छ, धर्मनिरपेक्ष राज्य, सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशिता, बहुसंस्कृतिकतावाद चाहिँ क्लियर हुनुपर्छ भनेर भनेको थिएँ। अनि उहाँले त्यो वार्तामा जाँदा कुरा उठाउनु भएछ, उनीहरूले हुन्छ हामी मान्छौँ, यो कुरामा हामी क्लियर छौँ, हाम्रो त विभिन्न डकुमेन्टमा छन् भनेर पनि भनिदिनु भएछ होइन। तर पछि त्यो 9 बुँदे सहमतिमा आएन, नआएपछि हामीले कुरा उठायौँ, कुरा उठाएपछि अनि पूरक सहमतिको त्यतिखेर कुरा निस्क्यो। उसो भए पूरक सहमतिमा राखौँला नि त भनेर उहाँहरूले भन्नुभयो। अनि पूरक समितिमा के के राख्ने भनेर म आफै त्यो मिटिङमा गएँ, म पाँचदेखि फर्केर, र हामीले भनेको शब्दहरूमा त्यहाँ राखियो होइन, आत्मसात गर्ने भनेर केसम्म राख्यो भने उहाँहरूको क्लेम चाहिँ उहाँहरूको विभिन्न डकुमेन्टमा छ, विधानमा छ। त्यसले गर्दा दुवै पार्टीको डकुमेन्टमा विधानमा भएको धर्मनिरपेक्ष राज्य, सङ्घीयता, गणतन्त्र, समावेशी समानुपातिकता र बहुसंस्कृतिकतावाद र राष्ट्रिय एकता आत्मसात गर्ने भन्ने शब्द छ क्या, संविधानमा भएको र दुवै पार्टीको विधानमा आदि इत्यादिमा भएको कुरोहरू भन्ने। र पछि चाहिँ अब त्यो सहमति त भयो, त्यो माइन्युटमा सही उहाँहरूले पनि गर्नुभएको छ, उहाँहरूको पक्षले पनि। अनि त्यसलाई चाहिँ पूरक डकुमेन्टमा ल्याउँदा फेरि आलटाल क्या, उहाँहरूको चाहिँ बानी चाहिँ के रहेछ भने भन्दै जाने हुन्छ भन्ने, पछि त्यसलाई चाहिँ कङ्क्रिटाइज नगर्ने। त्यसले गर्दा त्यसमा पनि पछि उहाँले आलटाल गरेपछि पनि यो हामीले चाहिँ त्यो पूरक सहमति आउँदैन भन्ने चाहिँ त्यो जुन चाहिँ यो उज्यालो नेपालमा पहिचान पक्ष त पूर्वकोदेखि लिएर पश्चिमका थारू साथीहरू सबैले हामी चाहिँ त्यसो हो भने आउनु सक्दैनौँ चाहिँ भनेका थियौँ। तर पनि कुलमानजीले उहाँहरूले मान्नुभएको छ त्यो कुरो, पूरक सहमति पनि गर्छु भन्नुभएको छ। त्यसले गर्दा जाउँ न भन्दाखेरि यदि त्यसो हुन्छ भने हामी जाउँला हामीले भनेका थियौँ। तर अन्तमा चाहिँ उहाँले आफैले एक तरिकाले त्यो 1000लाई भाँड दिनुभयो।
जस्तो उहाँ कुलमान घिसिङज्यू चाहिँ मन्त्रीबाट राजीनामा गरिसकेपछि अब यो रासपामा उहाँको इन्भल्भमेन्ट खास गरिकन उपसभापति लिएको भन्ने हिसाबले नै उहाँको राजीनामा पनि आयो, त्यो काण्ड त्यसरी आयो। त्यो पछाडि चाहिँ उहाँले के चार्ज लिन खोज्दाखेरि अर्थात् त्यो पदमा बसेर चाहिँ अघि बढ्न खोज्दाखेरि समस्या भएको कि आन्तरिक अरू पनि समस्या थिए सर यसमा?
अब यो समस्या त अरू पनि समस्या थिए, जस्तो अब हाम्रो 18 जनाको समानुपातिक लिस्ट राख्ने भन्नेमा उहाँले 18वटाको राख्नु भएन एक, होइन, दोस्रो त्यो 14 जनाको मात्र राख्नुभयो। किन त्यो पनि हाम्रो साथीहरूले विश्वास गरेर उहाँलाई 18वटाको लिस्ट पठाइदिनु भयो। त्यो अब विश्वासमा त काम गरिन्छ होइन, तर उहाँले भोलिपल्ट हेर्दा 14 जनाको मात्र लिस्ट, र त्यो लिस्टमा पनि हेर्दाखेरि प्रायः जसो सबै चाहिँ नजित्ने ठाउँमा चाहिँ राखिएको थियो होइन। त्यसले गर्दाखेरि त्यो फटाइ नि क्रमिक रूपले एक ठाउँमा होइन, बारम्बार क्या मुखले एउटा कुरा भन्ने, काम गर्दा अर्कै उल्टो काम गर्ने, त्यो समस्याहरू चाहिँ थियो होइन उहाँहरूमा त्यो बारम्बार। तर फेरि त्यो कुरा उठाउँदा हामी सच्याउँछौँ चाहिँ भन्ने, सच्याउँछ चाहिँ भन्नु नछोड्ने, तर फेरि व्यवहार नसच्याउने, त्यसले गर्दा ती विभिन्न कुराहरू पनि थिए। र अब तपाईँले भनेको जस्तै अन्तमा चाहिँ उहाँहरूको त्रास चाहिँ के देखियो भने अब कुलमानजी र उहाँको टिममा चाहिँ अब सशक्त व्यक्तित्वहरू छन्, कतै पार्टी नै पो क्याप्चर गर्छन् कि भन्ने त्यस किसिमको उहाँहरूमा देखिन्थ्यो क्या। अनि हामीले तपाईँहरूलाई त्यो त्रास छ भने हामी साधारण सदस्य भएर बसिदिन्छौँ, अब दुई चारजना 10-12 जना 8-10 जना हामी केन्द्रीय समितिमा जाउँला तपाईँहरूले भनेअनुसार है भनेर हामीले त्यो पनि अब तपाईँहरूलाई डर छ भने ठिकै छ, हामी अब थोरै भए पनि बस्नु होला भन्नेसम्म भएको। तर त्यतिखेर पनि उहाँहरू त्रसितै हुनुभयो जस्तो लाग्यो, किनभने यता सक्षम व्यक्तिहरूसँग त मान्छे डराउँछन् नि त, पछि उनीहरूकै प्रभाव रहन्छ कि भन्ने। अनि उहाँ त्यसो गरेर उहाँले रविजीले फोन गरेको पनि होइन, बालनले फोन गरेको पनि होइन, उहाँहरूको महामन्त्रीले चाहिँ फोन गरेर चाहिँ कुलमानजीले रवि र बालनजी बस्नुभयो मिटिङ, अब यो चाहिँ एकता असम्भव भयो भनेर उहाँहरूले हामीलाई जानकारी गर्नुभयो भनेर चाहिँ महामन्त्रीले चाहिँ खबर गरे। पछि रविले पनि फोन उठाएनन्, बालनले पनि फोन उठाएनन्। त्यसले गर्दा त्यो एकतर्फीबाट भाँडिएको। मलाई आफ्नो पर्सनल भन्नुहुन्छ भने चाहिँ यो जे भयो ठिकै भयो क्या, यो टाउको दुखाइ दुखाइ नमिल्नेसँग होइन, मिल्छु चाहिँ भन्ने काम व्यवहारले नमिल्नेसँग त लामो समयसम्म बस्नु सकिन्न थियो। 12 दिनमै टुङ्गियो, त्यो नै राम्रो।
भनेपछि जोडिएको भए पनि यो साह्रै लामो जाने जस्तो यसको गन्तव्य त्यति लामो थिएन।
विश्वासको सङ्घर्ष हुने, मुद्दाको कुरा मिल्छु भन्ने, व्यवहार नमिलाउने त्यस्तोसँग त जानेन नि त होइन, त्यो नजाने रहेछ नि त। उहाँले मिलाउँछु भने नमिलाउने होइन, त्यसो त जानेन नि त, मिलाउँछु भने जस्तो मिलाउनु पऱ्यो नि त होइन। त्यसले
डाक्टर साहब, जस्तो नि अब यो चाहिँ निर्वाचनको चाहिँ क्यान्डिडेट नोमिनेसन अब पनि अब 10-12 दिन मात्रै बाँकी छ होइन, त्यो हिसाबले गर्दाखेरि समय असाध्यै छोटो छ तपाईँहरूको सामुन्ने। खास गरिकन पूर्वतिर पनि तपाईँहरूले राम्रै चाहिँ अभियान हिजो गरिराख्नु भएको थियो। पूर्वमा हर्क साम्पाङको पनि एक किसिमको चाहिँ नयाँमा त्यो किसिमको क्रेजहरू देखिन्छ। के छ त तपाईँको पनि पृष्ठभूमि त्यता भएको हिसाबले हर्कजीहरूसँग पनि मिलेर जाने अर्थात् कुनै एउटा यो मोर्चाबन्दीको सम्भावनाहरू छन् स्टिल?
डेफिनेटली छ। जस्तो अब यो पहिलो कुरो त हामीले पहिला नै रविजीहरूसँग रासोपासँग त्यो जुन चाहिँ एकीकरणको त्यो ऊ नाटक भयो त्योभन्दा अगाडि नै हामीले प्रत्यक्षको लिस्टहरू तयार पारिसकेका थियौँ, समानुपातिको लिस्टहरू पनि तयार, हाम्रो धेरै होमवर्क भइसकेको थियो होइन। लगभग 150 भन्दा बढी ठाउँमा हामीले त्यो उम्मेदवारहरूको लिस्टहरू 3 देखि 5 वटाको लिस्टहरू हामीले तयार पारिसकेका थियौँ होइन। त्यसमा हामीलाई कुनै समस्या छैन, खालि बिचमा अलिकति ब्रेक भयो होइन। र पूर्वमा चाहिँ हर्क साम्पाङजीको टोलीसँग पनि हाम्रो कुरोहरू भइरहेको छ। अब यो समानुपातिकमा पनि कुरा मिलाउने कि भन्ने उहाँहरूबाट पनि प्रस्ताव आएको थियो। अब त्यो हाम्रो संवाद टोलीले कुरा गरिरहेछ। समानुपातिकमा कुरा मिलेन भने पनि अब हर्क साम्पाङजीको टोली छ, राष्ट्रिय परिवर्तन पार्टी छ, अरू थुप्रै पार्टीहरू छन् नि त, उहाँहरूसँग अब त्यो प्रत्यक्षमा ऊ गठबन्धन गर्ने कुराहरू चलिरहेछ।
डाक्टर साहब आफै पनि पाँच तर्फबाट चुनाव लड्ने हल्ला सुनिराखिया छ, के हो यो कुरो?
अब त्यो एक दुई दिनमा टुङ्गो लाग्छ, अब दुई चार दिनमा सबै टुङ्गो लाग्छ। अब कोसँग अब यो गठबन्धनको पोलिटिक्समा के हुन्छ भने अब को को कहाँ उठ्ने होइन, त्यो सबै गठबन्धनको सदस्यहरूसँग छलफल गर्नुपर्ने हुन्छ नि।
हजुर।
त्यसले गर्दा त्यसपछि चाहिँ कन्फर्म हुन्छ भनौँ, 6 गते कन्फर्म हुन्छ भनौँ न।
ए, तपाईँ चुनाव लड्ने तयारी चाहिँ तपाईँले बनाउनु चाहिँ भएको छ, आन्तरिक तयारी के छ?
त्यो अब पार्टीको तर्फबाट आन्तरिक तयारी चाहिँ छ होइन। अब त्यो हेरौँ, अब त्यो गठबन्धनमा सबैसँग छलफल गर्नु पर्यो। अब को कहाँ उठ्ने भन्दा को कुन पार्टीलाई कहाँ छोड्ने कुराहरू हुन्छ, त्यसले गर्दा त्यसअनुसार पनि भर पर्छ।
एकदम अन्त्यमा छु डाक्टर साहब, अब फेरि नयाँ परिस्थिति सिर्जना भएको छ। उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह लिएर तपाईँहरू निर्वाचनमा जनताका सामुन्ने जाँदै गर्दाखेरि तपाईँहरूका ठुला एजेन्डाहरू अर्थात् प्रमुख एजेन्डाहरू चाहिँ के हुन्छन् जसका कारण तपाईँहरूलाई भोट दिनु परोस् जनताले, अर्थात् माग्नुहुन्छ तपाईँहरू?
अब यहाँ नेपालको इतिहासमा, पछिल्लो इतिहासमा सबभन्दा ठुला नीतिहरू ल्याएर कार्यान्वयन गर्ने भनेको कुलमान घिसिङ हुन्। 18 घन्टे लोड सेडिङदेखि लिएर 100% जनताकोमा बिजुली लानेदेखि लिएर 20 युनिटभन्दा कम बिजुली युज गर्नेलाई 30 रुपियाँ मात्र तिर्ने जुन व्यवस्था गर्नेदेखि लिएर त्यतिको ठुलो होइन नीतिगत रूपमा मेरो विचारमा नेपालमा कसैले पनि गरेको छैन। हामी यो कुरा जनतासम्म लान्छौँ र यो कुरोले चाहिँ प्रत्येक नेपालीलाई छोएको छ क्या। लोड सेडिङले प्रत्येक नेपालीलाई छोएको थियो, लोड सेडिङ मुक्तले प्रत्येक नेपालीलाई छोएको छ। गाउँ गाउँमा बिजुली पुग्नु भनेको धेरै नेपालीलाई पुग्नु हो होइन। यो कुरोहरू चाहिँ हामीले जनताको माझमा लानु लगेको खण्डमा मेरो विचारमा धेरै जनताले चाहिँ बुझ्नुहुनेछ र हामीप्रति मत चाहिँ आउनेछ जस्तो लाग्छ।
कुलमान घिसिङज्यू आफै चाहिँ काठमाडौँ 3बाट लड्दै हुनुहुन्छ भन्ने व्यापक चर्चा छ, पार्टीले त्यो निर्णय गरे हो र
पार्टीले त्यसअनुसार तयारी गरिरहेछ काठमाडौँ 3बाट।
काठमाडौँ 3बाट कुलमान घिसिङ? भनेपछि आज निर्वाचन आयोगमा तपाईँहरू चाहिँ के गरेर फर्कँदै हुनुहुन्छ सबै चाहिँ?
अब यहाँ हामी समानुपातिको कानुनी रूपले के के मिलाउनु पर्ने हुन्छ त्यो मिलाउनुको लागि यहाँको लिस्ट झिक्ने, अर्कोमा क्लेम गर्ने आदि इत्यादि विभिन्न कुरोहरू छ होइन।
त्यो लिस्ट झिक्ने तपाईँहरू फिर्ता लिने?
त्यो कुरोहरू चाहिँ हामी कानुनविदहरूसँग सल्लाह गरेर त्यसअनुसार यहाँ आएका हौँ।
हुन्छ डाक्टर साहब, व्यस्तताका बावजुद पनि समय दिनुभयो, धेरै धन्यवाद छ हजुरलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।